हर्क साम्पाङ सर, म हजुरको बडो फ्यान, हजुरको काम गर्ने तौर तरिकाको फ्यान, हजुरले सबै जनताका माझमा गएर आफ्ना नङ्ग्राहरू खियाएर काम गर्ने साहसको फ्यान, हजुरको मिसन र भिजन दुवैको फ्यान। वर्षौंदेखि रोकिएको पानीलाई धरानी जनताका सामुने आफैले श्रम गरेर खुवाइदिनु भयो। खरौँबोको लगानी लाग्ने संस्कृति पार्कमा चाहिँ जनता र आफैले नङ्ग्रा खियाएर त्यस्तो नमुना पार्क बनाइदिनु भयो। त्यस्ता प्रशंसा योग्य गर्ने कामहरू धेरै धरानमा भएका छन्, म त्यसको फ्यान। जति पनि देश अहिलेसम्म बनेका छन् ती सबैमा श्रम नै गर्नुपर्छ, नङ्ग्रा नै खियाउनुपर्छ, फिल्डमा नै उत्रिनुपर्छ। यो साँचो हो, यो सत्य हो। होला तौर तरिका फरक होला, धेरै धनी देशहरूले चाहिँ आफ्ना देशमा कामदार मगाएर तर श्रम गराएका होलान्। Japan, Australia, South Korea, China, Qatar, Dubai, Malaysia यी देशहरूले नेपालबाट या बाह्य देशबाट कामदारहरू मगाउँछन् र श्रम नै गराएर देशको विकास गर्छन्। हाम्रो देशमा यो अलिकति सम्भव नभएकोले हजुरले जुन बाटो अपनाउनु भएको छ यसको म बडो फ्यान। म जस्ता फ्यानहरू हजुरका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै छन्। हजुरको बोली वचन कडा भए पनि मन पराउनेहरू पनि धेरै छन्, तर कतिलाई हजुरले दिएको अभिव्यक्तिहरू, हजुरले बोलेको भाषालाई चाहिँ टर्रो रूपमा लिन्छन्, हजुरलाई बाहिर घमण्डी हर्के भनेर तुलना गर्छन्। नेपाल भनेको लोकाचारी गर्ने ठाउँ जस्तो देखिन्छ। यहाँ जसले मुखले ठिक्क पार्न सकिन्छ, व्यवहारमा जस्तो भए पनि काम लाग्दैन। त्यसैले हर्क साम्पाङज्यू, हजुरले अलिकति नम्र भएर बोल्ने कि।